भन्छ ग्यास फाल्नुहुन्छ, म त्यसलाई चाहिँ के भन्छु, गड गिफ्ट मान्छु क्या म। एक दुईचोटि भएको चाहिँ अर्कै कुरा हो कि आमा हजार हजारचोटि हुन्छ अनि गड
फिल्मै बनाउने हो क्या, बिचबिचमा अलिअलि तपाईँहरूको डान्सिङ राखेर एउटा
पार्ट 2 पार्ट 3 सब बन्छ मेरो।
के भन्छ फाइनल अडिसनमा चाहिँ लु अब गइदिए मात्र सेलेक्ट हुँदैन, स्योर थाहा छ, फर स्योर म सेलेक्ट हुँदिनँ।
डान्सले चाहिँ डान्स चाहिँ यस्तो लाग्छ कि डान्स भयो भने चाहिँ म सबै चिज छ जस्तो लाग्ने क्या, त्यस्तो रमाइलो फिल।
11 पढ्दा पढ्दै 11को चाहिँ इक्जामै दिएन मैले।
यसको लागि चाहिँ
यस डान्सको लागि।
अरे अरे भन भन भाइ हो।
अनि तपाईँको जुन फेरि यताबाट चिप्लेर उता जानुभयो नि, त्यो दामी थियो। जुन भर्याङमा गुल्टिनु भयो त्यो पनि दामी थियो।
सधैँको लागि सबैको लागि BM entertainment.
चकचकै परेर हो, त्यस्तो होइन। मेरो साथमा हुनुहुन्छ आज प्रगति, कविता, त्यस्तै गरी रविनजी, तिनैजनालाई एकदमै धेरै स्वागत छ।
Thank you
Thank you so
Thank you so much.
so much दिदी।
कस्तो भइरहेछ यात्रा टप 6मा पुग्दाखेरि?
रमाइलो सबैभन्दा
यात्रा यस्तो रमाइलो भएछ कि पेट्रोल सिद्धिसक्यो यात्रा गर्दा,
अहिले हाल्नुपर्छ
एकदम रमाइलो भइरहेछ। जस
पेट्रोल चाहिँ कहाँबाट खानुहुन्छ त?
पेट्रोल अब खाना त सबैलाई थाहा छ, तर सिद्धिन्छ कहाँबाट त्यो चाहिँ एकदम रिसर्च गर्नुपर्छ।
पेट्रोल।
धेरै तपाईँलाई थाहा होला, धेरै ग्यास फाल्नुहुन्छ जस्तो छ उहाँले, हो?
रबिन दाई, किनकि दाईलाई चाहिँ
दादा उहाँ एकदम फ्रेन्डली हुनुहुन्छ कि उहाँलाई त्यस्तो हुन्छ नि
होइन यस्तो हो क्या,
तर अनेस्टली पनि हो, दाईले धेरै ग्यास फाल्नुहुन्छ किनकि दाईको पेट अलिकति खराब छ।
ग्यास्ट्रिक, उहाँ एकदम
यस्तो हो क्या, म चाहिँ यो भन्छ नि उनीहरूले सबले भन्छ ग्यास फाल्नुहुन्छ, म त्यसलाई चाहिँ के भन्छु, गड गिफ्ट मान्छु क्या म। किनभने एक दुईचोटि भएको चाहिँ अर्कै कुरा हो कि आमा हजार हजारचोटि हुन्छ अनि गड गिफ्टै भन्नु पऱ्यो नि।
होइन।
त्यस्तो कुनै फुस्केको त्यस्तो केही
तर हुन्छ तर
अस्ति नै नाच्दा नाच्दा दादाको पार्ने होइन, त्यस्तो त होइन। दादा एकदम हेल्थ कन्सियस हुनुहुन्छ कि उहाँलाई खाना पनि एकदम राम्रो चाहिन्छ, जे पाए त्यही खानुहुन्न, ओइली फुडहरू पिरो सिरो केही खानुहुन्न कि उहाँलाई एकदम मिलेको खाना चाहिन्छ। अनि त्यस्तो भएन भने चाहिँ उहाँलाई हल्का गाह्रो हुन्छ।
अलिकति फेरि बोर्डरमा त्यो हुन्छ नि, त्यो चलेको जस्तो भइहाल्छ फेरि, ब्राङ बुडुङ बडिङ।
एकदम फुड कन्सियस हुनुहुन्छ हाम्रो दादा चाहिँ।
तिनजनाको यहाँ अलिकति इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ मैले उहाँको ओखतीमा हेरेको थिएँ, एकदमै राम्रो थियो। मलाई एकदम पर्सनली मैले धेरैचोटि हेरेको गीत हो त्यो, होइन? हजुरको पनि डान्स एकदमै राम्रो थियो, टिमै एकदमै राम्रो थियो, विनर पनि भएको थियो सायद, होइन? अहिलेको त्यो त्यसको लागि अहिले पनि बधाई छ तपाईँलाई। र यता चाहिँ मैले इन्टरभ्यू हेरेको थिएँ, एकदम रुनुभएको छ तपाईँ पछिल्लो समय, किन होला त्यो थाहा छैन, होइन? मैले अघि पनि सोधेको थिएँ है उहाँलाई, एकदम रुनुहुन्छ अरे तपाईँ, इन्टरभ्यूहरू हेरेको थिएँ, उहाँ रुन थाल्नु भएछ, I don't know why.
उहाँ चाहिँ रोछेन,
नरो न, किन रोको फेरि?
उहाँको त कुरै नगरौँ, रबिनजीको त कुरै नगरौँ, उहाँले त
म सबैभन्दा बच्चा भएर नि होला खोइ त्यो आफै आउँदो रहेछ नेचरमा, तर त्यस्तो उहाँ चाहिँ रोको।
पछिल्लो समय इन्टरभ्यूहरू धेरै छ, तपाईँहरूले दुईजनाले हेर्नु भएको छ उहाँको इन्टरभ्यूहरू? हेर्नुभयो कि नै?
मैले दादाको एक्टिङ गरेको चाहिँ हेरेको छु,
मैले एउटा दुइटा चाहिँ
होइन, मैले चाहिँ उहाँको चाहिँ हेर्नु चाहिँ किन सायद हेर्थ्यो होला होइन, तर हेर्नु चाहिँ किन नपाएको भन्दाखेरि चाहिँ अहिले अब कम्पोजमा गाना खोज्नेमै एकदम सबैजना बिजी छ, त्यही भएर पनि अलिकति हेर्नु पाएको छैन क्या।
मैले हेर्नु पाएको छैन मेरो इन्टरभ्यू।
गानाहरू चाहिँ
त्यसैले
अनि उसले नै हेर्नु पाएको छैन हामी के गर्नु,
अरूहरूले भन्नुहुन्छ कि खोइ रोयो, म रोएकै छैन।
एकअर्कामा एकदम धेरै कम्पिटिसन हुन्छ जस्तो छ एज अ डान्सिङमा चाहिँ, हो?
स्टेजमा मात्र, ब्याक स्टेज चाहिँ
स्टेजमा हुन्छ,
स्टेजमा अब जो मान्छे स्टेजमा जान लागेको हुन्छ नि, ए ल राम्रोसँग जाऊ है, राम्रोसँग गरायो नि, स्टेजमा गएपछि कस्तो गर्ने हो भन्छ, स्टेजमा आएपछि कति राम्रो गर्यो कति राम्रो गर्यो हुन्छ क्या सब,
होइन।
रिस उठ्छ कि हुँदैन?
जस हाम्रो विधि पुरा भइरहन्छ
के हुँदैन भन्नाले जब त्यो स्टेजमा नाचिरहेको हुन्छ नि त्यतिखेर चाहिँ मनमा खुल्दुली हुन्छ होइन, तल आएपछि ए आफ्नै दाइ हो आफ्नै दिदी हो त्यस्तो खै मान्छेहरूले बाहिरबाट हेर्दा यिनीहरू त दुश्मनै भन्नु थाल्छ होला क्या, त्यस्तै खालको सोधिरहेको हुन्छ, तर खै भित्र हाम्रो त्यस्तो केही पनि छैन।
त्यो राम्रो खालको तारिफ पाउँदाखेरि चाहिँ त्यो मनमा चाहिँ अरूले पाउँदाखेरि चाहिँ ओहो यो चाहिँ मैले पाइदिए हुन्थ्यो, या हुन्छ नि जजहरूले एकदमै राम्रो खालको त्यो भनौँ न बयान गर्दाखेरि चाहिँ मलाई भइदिए हुन्थ्यो त्यो कमेन्ट भन्दाखेरि, त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो।
त्यस्तो त खासै हुँदैन, त्यही हो अब कहिले राम्रो कमेन्ट्स आउँछ कहिले नराम्रो कमेन्ट्स आउँछ, त्यो सबैलाई भइरहेको हुन्छ, त्यही भएर
सबैको यस्तो यस्तो हुन्छ कि दिदी,
होइन, किन चाहिँ आउँदैन भन्दाखेरि अब हामी यस्तो सायद म त फ्यामिलीसँग पनि त्यति बसेको छुइनँ होला कि, त्यति म त बहिनीहरू भाइहरूसँग बसिरहेको छु होइन, एकदम परिवार जस्तो भइसक्यो क्या।
त्यस्तो चाहिँ हो।
अब झन् उसले पाओस् चाहन्छु क्या, राम्रो पाओस्, राम्रो होस्, राम्रै नै होस् चाहन्छु क्या।
हो
त्यस्तो उनीहरूले पनि त्यसरी नै एकदम खुसी लाग्छ।
खुसी लाग्ने क्या अरूहरूले भन्दाखेरि कि उफ्रिन्छौँ हामी त यता बसेर,
अब
है
क्यामेराले चाहिँ देखाउँदैन कि।
जस रमाइलो लाग्छ, एकदम खुसी लाग्छ एकदम सबैले।
सबैको आफ्नै स्टोरी छ है, यो स्टोरीभित्रका स्टोरीहरू छन् यहाँ। उहाँको त अघि मैले
सबैको स्टोरी भनेर फिल्म आउँछ।
फिल्मै बनाउने हो क्या, बिचबिचमा अलिअलि तपाईँहरूको डान्सिङ राखेर एउटा
पार्ट 2 पार्ट 3 सब बन्छ मेरो, त्यति कहानी छ।
उहाँको अघि थोरै मैले हामी अफ क्यामेरा हुँदाखेरि चाहिँ कुरा भएको थियो, भनौँ न सिक्किममा डान्सहरू गर्नुहुन्थ्यो, विभिन्न धेरैचोटि कम्पिटिसनहरूमा पनि भाग लिनुभयो भन्ने थियो। थोरै सर्टकटमा केही सुनाउनु मिल्छ, इमोसनल नभए है फेरि?
इमोसन चाहिँ म हुँदिनँ, अब इमोसन चाहिँ म कहिले हुँदै हुँदैन।
दादा हुनुहुन्न, उहाँ हुनुहुन्न।
मेरो कस्तो थियो भने सानोदेखि नै अब हुन्न, अब त्यस्तै अब प्रब्लम पनि त्यस्तै भएको थियो होइन। म सानोदेखि आमा पनि अब आमा र बुवा पनि त्यस्तै अब हाम्रै लागि भएर मतलब बाहिर जानुभएको थियो होइन, मतलब भारत जानुभएको थियो कामको लागि हामीलाई। त्यसपछि सानोदेखि चाहिँ म बाजेमै हुर्केँ होइन। अनि राम्ररी म त पढाइलाई निरन्तर पनि दिनु सकिनँ। अनि त्यसपछि डान्समा धेरै रुचि भयो क्या, अब कला क्षेत्रमा यस्तै हेरेँ रमाइलो, म त आफूसँग गोजीमा केही छैन भन्दाखेरि पनि तर डान्सले चाहिँ, डान्स चाहिँ यस्तो लाग्छ कि डान्स भयो भने चाहिँ म सबै चिज छ जस्तो लाग्ने क्या, त्यस्तो रमाइलो फिल हुने क्या, एकदम खानाधरि पनि बिर्सिदिने क्या, अब त्यस्तो रमाइलो हुने। अनि त्यो गर्दा गर्दा डान्स गर्दा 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 अब डान्स पनि सिक्यो आयो। त्यसपछि अनि पढाइ पनि निरन्तर दिनु सकिनँ, पढाइ छोड्दै गयो, डान्स अगाडि बढ्दै गयो। डान्सले कहाँ कहाँ गयो, कतिजना मान्छे चिने, कतिजनाले चिन्नुभयो, अनि एकदम खुसी लाग्यो। बिचमा अलिकति यस्तै ग्याप भयो क्या, अब त्यस्तै अब सानोतिनो प्रब्लमले गर्दा ग्याप भयो। अनि त्यसपछि चाहिँ अनि मैले सोचिसकेको थिएँ ला हुँदैन होला, सबले पनि टचर दिइरहेको थियो क्या, हुन्छ नि अब टचर दिन्छ नि अब, ए यसले के गर्नु सक्दैन यताउति भन्थ्यो। त्यस्तो 2 वर्ष चाहिँ म एकदम भन्नु नि अब त्यस्तो भएको थियो, अब त्यो भन्नु पनि मिल्दैन होइन। तर म आफूलाई चाहिँ सबैले छोडेर गयो, तर होइन एउटा चिज थियो क्या मलाई नछोड्ने भनेको, त्यो डान्स थियो क्या, त्यसले चाहिँ मलाई छोडेन कहिले पनि होइन। त्यसले गर्दा चाहिँ यस अगाडि निरन्तरता दिएँ र आज म यहाँ बुइगुमा छु।
विकल्प कहिले खोज्नुभयो तपाईँले डान्सको?
हजुर
विकल्प खोज्नुभयो म चाहिँ अब डान्स बाहेक केही गर्नु भनेर केही
होइन, विकल्प त छँदै थिएन क्या मसँग, मेरो डान्स बाहेकमा विकल्प थिँदै थिएन क्या। अरूमा म खोज्दाखेरि पनि म त्यति मेरो मनबाट म ह्याप्पी हुँदै हुन्थिनँ क्या।
गर्नुभयो यो बिचमा केही कामहरू?
काम त गरिनँ, काम के गरिनँ, काम यति गरिसकेँ कि अब के भन्नु।
एकदम म आँखा भइसकेँ है फेरि।
होइन दादाले के यस्तो हो कि
काम के गरिनँ मैले, अब काठ मिस्त्री गर्ने कि वायरिङ गर्ने कि, अनि जुन अब विराटनगर जुट मिल छ होइन, त्यो मिलमा अब के के गरेँ गरेँ अब होइन। तर अब स्थिति त्यस्तै थियो नि त, अब जस भनौँ न पछिबाट डान्स चाहिँ मैले कहिले पनि छोडिनँ। जस्तै त्यो काम गर्दाखेरि पनि यसो डान्स गर्दै काम गर्थेँ क्या म त, त्यस्तै थियो क्या मतलब एक्टिभिटी। अलिकति टक्क काम गर्ने जब सुपरभाइजरहरू हुन्छ नि जुन मालिकहरू यता साइड लाग्थ्यो नि, दिइहाल्थेँ ट्याक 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 भनेर दिइहाल्थेँ, फ्री भएको बेलामा दिइहाल्थेँ। अनि जस डान्स चाहिँ मैले कहिले पनि छोडिनँ।
हजुरले पनि पढाइ छोड्नु भएको जस्तो सुनेको थिएँ हो, पढाइ डान्सले यो बुगी बुगीको कारणले पढाइ कम्प्लिट नभएको कि?
त्यही स्टडी गरिरहेको थिएँ। अनि त्यसपछि मम्मी बाबालाई पनि भनेको थिएन क्या मैले। अनि त्यसपछि डान्स बुगी बुगीको अडिसन थाहा पनि थिएन, यत्रो ठुलो फ्रेन्चाइज हो, त्यही माथि कति 5-6 हजारजनाले अडिसन दिएको होइन। अनि म पनि दिउँ न त के हुन्छ भने भिडियो मात्र पठाइदिएँ, त्यो सेलेक्ट पो भएछ कि। अनि पछि फेरि अनि त्यसमा पनि ल अब के अरे के भन्छ फाइनल अडिसनमा चाहिँ लु अब गइदिए मात्र सेलेक्ट हुँदैन, स्योर थाहा छ, फर स्योर म सेलेक्ट हुँदिनँ भनेर भनेको थिएँ होइन। पछि नाम आउँदा त अनि भयो पछि अनि अब यत्रो ठुलो सोमा अब त्यसको मेम्बर हुनु पाउँदा, त्यसको पार्ट हुनु पाउँदा त अब किनभने यो लाइफमा एकचोटि आउँछ नि त नि। अनि केही छैन, अब यो जाऊ 2-3 महिना त हो नि, अब यसबाट करियर पनि बन्दै जान्छ र मेरो स्टडीलाई पनि अगाडि बढ्दै लग्छु भनेको। किनभने अब यो डान्स भनेको राम्रो भनेको त अब हाम्रो एज भइजेलसम्म मात्र हो होइन, तर ग्रेजुएसनले एउटा डिग्रीले चाहिँ हाम्रो एज गएपछि नै हामीलाई बिकाउँछ भन्ने चाहिँ मेरो धारणा। अनि म पढाइलाई चाहिँ कन्टिन्यू गर्छु।
यता हजुरले त केही छोड्नु भयो कि भएन?
मैले पनि पढाइ
सोचिराख्नु भएको थियो जस्तो लाग्यो अघि दुईजनाले बोल्दाखेरि के छोडेँ मैले भनेर।
नै होइन कि पढाइ मैले पनि छोडेछु, त्यही भएर फेरि मैले पनि त्यही भन्नुपर्छ भनेर सोचिरहेको थिएँ।
ढिलो भयो भने म चाहिँ छोड्छु होला,
के चाहिँ
अलि ढिलो भने म चाहिँ छोड्छु होला रे।
अलिक ढिलो भयो भने म चाहिँ छोड्छु अहिले। बराङ बुरुङ गर्दै।
चाँडै भनिदिनुहोस्।
त्यही हो, म चाहिँ अब डान्स र ए मैले चाहिँ 11 पढ्दा पढ्दै 11को चाहिँ इक्जामै दिएन मैले।
हजुरले चाहिँ कति पढ्दा पढ्दै छोड्नु यसकै लागि कि डान्सको लागि?
यस डान्सको लागि नै भनौँ न। अब म चाहिँ मेरो घरदेखि म तनहुँ हो नि त बस्ने, अनि त्यसपछि म चाहिँ पोखरा जान्छु कि म क्लासको लागि, डान्स क्लासको लागि पोखरा जान्छु। 1 घन्टै लाग्छ कि वहाँ पुग्नको लागि चाहिँ। अनि त्यसपछि त्यतिखेर चाहिँ म ठ्याक्क क्रु जोइन गरेको थिएँ, मैले क्रिस्टल क्लच क्रु जोइन गरेको थिएँ। अनि त्यसपछि अनि त्यो क्रुमा अनि हामीले चाहिँ एउटा कम्पिटिसनमा भाग लिएको थियो। अनि त्यतिखेर चाहिँ हामी 10 बजी पुग्न पर्थ्यो कि के अरे डान्स सिक्नको लागि। अनि नजिकै पनि आएको थियो। अनि त्यसपछि मेरो फेरि ठ्याक्क 10 बजी चाहिँ कलेज सकेर म चाहिँ अनि बल्ल जान पाउँथेँ कि। अनि त्यतिखेर त्यस्तै त्यस्तै भइरहेको थियो। अनि त्यसपछि अनि अब घर पनि फ्यामिली पनि त्यस्तै छ कि, ब्याकग्राउन्ड त्यस्तो त्यति साह्रो राम्रो छैन नि त। अनि मम्मीलाई पनि गाह्रो हुन्छ, अब पढाइतिर पनि खर्च हुने भयो। अब म उहाँ पोखरा जानुपर्छ नि त, उहाँ यहाँबाट भाडा पनि लाग्छ, डबल खर्च हुन्छ नि त। अनि त्यही भएर अब एउटालाई त रोज्नै पऱ्यो जसरी नै। अनि म चाहिँ अब आफू जुनमा ह्याप्पी हुन्छु नि, म चाहिँ डान्समा एकदम ह्याप्पी हुन्छु कि, त्यसैले मैले पढाइलाई चाहिँ छोडिदिएँ। तर होइन, म कन्टिन्यू गर्छु होला जस्तो लागिरहेछ म यहाँबाट गएपछि चाहिँ।
गर्नुहुन्छ दिदीले।
अब गर्नुहुन्छ। कस्तो कति धेरै क्या हामीलाई चाहिँ लाग्छ टाढोबाट हेर्दाखेरि होइन के नै होला डान्सको लागि भन्दा, तर मान्छेको प्यासन भन्ने चिज कति ठुलो हुँदो रहेछ क्या, कति भोक हुँदो रहेछ। सुन्दाखेरि हुन्छ नि मै भक्कानिन्छु जस्तो लागिरहेको छ मलाई, रमाइलो गराइदिनु चाहन्छु।
यसो गर्नु न, सिजन 2 मा आउनु त हजुर।
अर्को पालिदेखि पुगी पुगी बन्द हुन्छ, अर्को पालिदेखि पुगी पुगी बन्द हुन्छ। के छ त अब यहाँ अघि के कुरा आएको थियो भने चाहिँ पुरा दुईजना चाहिँ हिरोइन बन्न लायक भनेर आइरहेको थियो, तपाईँले त्यो केही देख्नु भएको छ उहाँहरूमा सिम्टम?
प्लिज प्लिज ब्रो,
हिरो नि कस्तै हिरो नि
एकदम एकदम हिरोइन बन्ने सिम्टम छ भने
खै यता हेर्नु त, आमा छेनी र हतौडी छिल्नुपर्छ कति।
सुन्नु न, हामी मेकअप गर्दाखेरि पनि के
दाइले मेरो बेइज्जत गरेर अति गर्नुहुन्छ क्या दाइ, त्यही भएर दाइ
होइन उसलाई यसो होइन, उसको कस्तो लाग्छ भने यस्तो मैले सुरुदा यस्तो दाइ यो बहिनीले के हो यहाँबाट सुपारी दुईवटा सुपारी निकाल्नै मान्दैन क्या भनेर, होइन रहेछ नेचुरल पो रहेछ भनेर। अनि त्यस्तै मैले भने कहिले काहीँ यस्तो लाग्छ कि ऊ मेरो आफ्नै बहिनी जस्तो लाग्छ, फेस पनि मिल्छ नि त हाम्रो नि।
हो
ए आमा
दाइ बोलिदिनु न।
यता के छ
उहाँ त मेरो
चारैतिरबाट सुगा पाउँछ।
रमाइलो छ।
चाहनुहुन्न दाइ चाहिँ हरेक कुरामा।
तिनजना एउटा मुभीमा भइदिए, दुईजना हिरोइन अनि एकजना हिरो, के हुन्थ्यो होला दाइ?
बाबा नि आमा यसरी दुईजना लिएर जान्थ्यो म।
अझ यस्तो क्या दिदी, हामी मेकअप रुममा बस्दाखेरि डान्स उता हुन्छ नि त, अनि त्यतिखेर दिदी यता यता कन्ट्रोल गरिदिनु भन्छ होइन, अनि दिदी कति हामी भनिरहन्छौँ क्या मेकअप आर्टिस्टहरूलाई, अनि ल्याएर कन्ट्रोलहरू दलिदिरहन्छ दाइहरू क्या छिना र हट्टा लिएर बस्नु न, किन त्यो दल्दैन भएको।
यसरी राख्ने साइडबाट डाङ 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 मिलिहाल्छ। होइन म यसो उनीहरूलाई चाहिँ जोस् म यति यो कुराहरू चाहिँ किन भन्छु नि, उनीहरूले जोस् कुनै बेला टेन्सन अब यत्रो महिना अब होइन एउटै ठाउँमा बस्नु भन्दा टेन्सन हुन्छ नि त, अनि केही न केही हरकत गरिरहन्छ क्या उनीहरू, हाँसोस् रमाओस् भनेर चाहिँ। अनि जोस् हाँस्छ पनि।
यति रमाइलो गर्नुहुन्छ
हजुरको परिवारसँग चाहिँ भेट्न पाउनु भएको छैन अरे,
सबले भेटिसक्यो क्या, अब खै हाम्रो किन अटेरी भएको होइन। यस्तो हो अब के हुन्छ नि, अब बिचरा आमा पनि उतै अब मै हो एक्लै होइन घर परिवार चलाउने, अनि अब धेरै मिस गर्छु।
मिस गर्नुहुन्छ?
अब म अहिले यहाँ छु होइन, अनि एउटा पसल छ सानो, अब त्यो आमाले चलाइरहेको त्यही पसलले गरेर अब एउटा बहिनीहरू छ, दिदीहरू जो सबको मामहरू हुनुहुन्छ, काका काकीहरू सबैजना हुनुहुन्छ, उनीहरूको त्यो चलाइरहेछ भने अनि म ऊ त्यति यहाँ आउनु भनेको त उता छुट्छ भनेर चाहिँ। अनि त्यही भएर मैले पनि आमालाई भने हजुर टेन्सन नलिनु, म आइहाल्छु नि एक दिन राम्रो भएपछि त भन्थेँ क्या। अनि यहाँ ल ठिकै छ गर्दै गर भन्छ।
त्यो चाहिँ 25 लाखै बोकेर जाने योजना छ कि क्या?
25 लाख त होइन,
3-4 लाख भए पनि बोकेर जाने योजना
सबैको माया छ।
होइन जस 25 करोडको माया चाहिँ बोकेर जान्छु म यहाँबाट।
छ। त्यो माया पाइराख्नु भएको छ होइन? तपाईँले झन् पहिलेदेखि माया पाउनु भएको थियो, भिडियो एकदमै भाइरल भएको थियो तपाईँलाई होइन?
हजुर मेरो चाहिँ त्यो टिम नेपाल भन्ने मेरो थियो ग्रुप होइन, मेरो भाइहरू थियो, अशोक थियो, अमोदहरू, अनि जेम्स, अनि विजयन, अनि अब अनुपहरू, नाम भन्छ, टिम उनीहरू आउँछ, जो सिजन 2 मा आउँछ।
यस
जस त्यो एकदम भाइ मलाई के भने कमेडी चाहिँ के भयो भन्दाखेरि चाहिँ म सुति अब त्यो यति यस्तो कुरामा अलिक नलेज छैन कि मेरो, म सुतिरहेको थिएँ, भाइले भने दाइ तपाईँको भिडियो भाइरल भयो नि भने झलङ्ग भयो क्या, भाइरल भयो के भन्छ भाइरल भयो भन्छ, भेन त आउँदैन नि यहाँ हलाउनकोबाट भने कि मलाई डर लाग्यो क्या, भाइरल मैले के गल्ती गरेँ क्या भाइरल भयो भने, कहाँ बाहिर तपाईँ फेमस भयो भने ए फेमस भयो अरे
पुलिस त आउँदैन। यति कमेडी हुनुहुन्छ नि दिदी हामीलाई।
अनि त्यसरी खुसी लाग्यो क्या एकदम।
खै त्यो अलिकति सुन्नु न, आज हाँसो थेरापी भइरहेछ अब के थियो त्यो?
त्यति बेला चाहिँ मैले अब प्रायः चाहिँ अब सानोदेखि नै अब इन्डियन अब मुभी हेरेर होला कि अब हाम्रो विराटनगर अब बोर्डर साइडमा बसेर होला होइन, नेपाली पनि छु म, नेपाली त एकदम म खुदै नेपाली हो, नेपालीको अलिअलि हिन्दी पनि वर्ड जान्छ।
अनि हजुर
धेरै धेरै समय सिक्किम उता बस्नुभयो, त्यही भएर पनि होला।
हजुर, अनि जस्तै त्यति बेला चाहिँ बाहिर के भयो त नि, भैलो नि हुन्छ नि, जुन देउसी हामी खेल्छौँ नि 4 वर्षमा एकचोटि आउँछ, त्यो चाहिँ अब जस्तै नेपालीहरूले त खेलेको हामीले हेरेको, अब इन्डियनहरूले कसरी खेल्छ, अब जस्तै पनि हिरोहरूले कसरी खेल्छ भनेर त्यो चाहिँ मैले अब व्यक्त गरेको त्यही नै भाइरल भयो। अब तपाईँहरूको सामने पनि एउटा देखाउँछु।
ए त्यसो भए उहाँहरू चाहिँ बलिउड हिरोइन
उहाँहरू चाहिँ एउटा क्याट्रिना क्याफ अनि अर्को चाहिँ कुन चोपडा, चोपडा हो?
हेमा मालिनी,
ए प्रियङ्का चोपडा हो, प्रियङ्का
प्रियङ्का चोपडा।
हेमा मालिनी
चोपडा।
प्लिज,
आम्मा प्रियङ्का चोपडा के घाममा धेरै धेरै घाममा घुम्छ क्या प्रियङ्का चोपडा। क्याट्रिना
प्लिज मलाई यो पुगे पुगेको यो मेकअपले गर्दा यहाँ सबै अनुहारै पिम्पलै पिम्पल आयो।
तर कस्तो राम्रो छ तपाईँको, छोप्नै पर्दैन।
ए होइन त्यस खालि छिल्नु मात्रै पर्छ।
म छैन।
हतौडा हानेर
ल 1 2 3 गयो है त।
ल मलाई
त्यो प्रियङ्का चोपडा र क्याट्रिना कैफ स्टाइलले भन्नुपर्छ।
क्याट्रिना क्याफ आउँदैन।
ल भन्ने म चाहिँ देउसी भट्टाउँछु, अरू चाहिँ देउसी भन्नु है, है भन भन बहिनी हो भन्छु, देउसी भन्ने। जस्तै मेरो भाइरल भएको जस्तै अब शाहरुख खानले कसरी भैलो भट्टाउँछ है, हे भन भन भाइ हो, ए sorry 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 sorry, हे भन भन बहिनी हो,
शाहरुख खानले Deusi
देउसुरे
देउसी रे
हे भन भन भाइ हो, हे
देउसुरे
देउसी रे देउसी
रातो माटो,
देउसुरे
रे देउसी
हे चिप्लो बाटो,
देउसुरे
रे देउसी रे सिलाकी जवानी।
हे लड्दै पड्दै, हे आएको हामी।
म क्याट्रिना क्याफ हो नि त।
जस्तै अब जोनी लिभर उसको त्यस्तै छ नि त, अरे अरे भन भन भाइ हो, ए सरी सरी, अरे भन भन बहिनी हो, आम्मा तप्पर तपाईँ यस्तो टेन्सन गर्छ म त, ए भन भन भनेको प्रगतिले क्या तर्साइदिएको।
देउसुरे। दाइले अति हँसाउनुहुन्छ तर।
हुन्छ क्या, बस्दिनु मात्र पर्ने रहेछ क्या।
त्यही त बस धेरै बस्नु पनि हुँदैन फेरि, किपी टाप हुन्छ फेरि।
तपाईँ आइदिनुहोस् न प्लिज।
विराटनगर टाप।
सर अब तपाईँको सामने हाम्रो नेपालको सबभन्दा ठुलो रियालिटी सोको एउटा सान सुल्तान,
यस्तो यस्तो के नेपालको सान डान्सको सुल्तान सरोज मोक्तान ढुङ्गै ढुङ्गाले
अब आउनुहुन्छ सरोज मोक्तान,
यस्तो दिदी, दिदी यस्तो के नेपाल दाइ, नेपालको
ढुङ्गै ढुङ्गाले
सरोज मोक्तान। अनि अस्तिको त्यो शैलीको बाँकी छ नि खै।
सान दाइ सुन्नु न, एकछिन सुन्नु न दाइ, सुन्नु न दाइ, सुन्नु न। नेपालको सान सरोज मोक्तानलाई ढुङ्गै
सरोज मोक्तान
ढुङ्गै ढुङ्गाले
ढुङ्गाले।
होइन, बहिनीहरूले भन्नु खोज्यो ढुङ्गाको मतलब फुलले हान भनेको एकदम माया गर्नुहुन्छ सरोज।
ओके सरी, जस्तै अनाउन्स तिनजनालाई त्यसरी नै अनाउन्स गर्नु पऱ्यो भने कसरी गर्नुहुन्थ्यो तपाईँ?
हजुर
तपाईँले आउनु।
कसरी गर्नु पऱ्यो भने प्रगतिलाई गर्नु पऱ्यो भने अब हाम्रो सामु आउँदै हुनुहुन्छ नेपालको एकदमै गति लिइरहनु भएको प्रगति पुन।
अनि
कविता अब उसको त ट्यागै छ।
ठा ठा
पुलिसको गोली चल्छ ठा ठा।
ठा ठा।
अब
होइन त्यो प्रतिष्ठाको केही फरक हुँदैछ
अब आउनुहुँदैछ, अब
उसको त ट्यागलाइन छ, केही फरक हुन्छ यसपालि आउँदैछन्
यसपालि।
कविता नेपाली।
कविता नेपाली।
केही भएन म।
ए
त्यही भएर रुँदै गर्नु न भनेको के
मेरो यसो भनिदेऊ न यार,
रुँदै रुँदै
दाइ।
दाइको त केही छैन, दाइलाई त जहिले पनि त्यही के अरे
मेरो पनि भन्नु
king of every dance form
king of every अनि
Rabin Bhujel.
Rabin Bhujel.
रुलाइदिन्छ।
इतनी खुसी मुझे कभी नहीं मिली।
ओके, सो अन्त्यमा चाहिँ अब जानुभन्दा अगाडि चाहिँ म तिनजनालाई, यहाँ चारजना हुनुहुन्छ, अब एकजना चाहिँ अब हामीले फरक फरक गरिदिउँ होइन। सो तपाईँ दिलीप राईमाझी अनि कविराज दाई, प्रियङ्का कार्की, सो डान्सर, अब उहाँलाई कमेन्ट गर्नु पऱ्यो, त्यो अनुसारले बिदाई माग्नु पऱ्यो है त। क्यारेक्टर, जजको क्यारेक्टरमा।
आमा म्यामको
जुन यसो हुन्छ, जुन तपाईँले त्यो गर्नुभयो नि,
म डान्सर।
यहाँ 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 गर्नुभयो, ब्लक मास्टर थियो तपाईँको पर्फर्मेन्स।
आगो सल्काइदिनु भयो, आगो लगाइदिनु भयो।
आगो कुरा नगर अस्तिको देखि। ल
हेलो हेलो प्रगति, तपाईँले जुन गर्नुभयो नि त्यो त्यहाँबाट पल्टिनु भयो त्यो राम्रो थियो। अनि तपाईँको जुन फेरि यताबाट चिप्लेर उता जानुभयो नि त्यो दामी थियो। जुन भर्याङमा गुल्टिनु भयो त्यो पनि दामी थियो। अनि मलाई चाहिँ कहीँ कहीँ केही चिज खड्क्या जस्तो लाग्यो है, अलिकति तपाईँको केही नमिलायो कि जस्तो लाग्यो, त्यो पनि राम्रो छ। अब आज एलिमिनेसनको दिन राम्रो गर्नु होला, अल the best.
अर्को गर्नु न,
सरको जस्तै अब हाम्रो नो अफेन्स है सर, हाम्रो सर त एकदमै हाम्रो लागि प्यारो हुन्छ, तर सरको एउटा हुन्छ नि एनर्जी क्या, सरको जब एनर्जी आउँछ एकछिन अन्त जब उहाँले उठ्नुहुन्छ नि हाम्रो लागि हट टचिङ, यदि बुक पर्फर्मेन्स पाएको छ भने जब जोसिनुहुन्छ नि अनि दामी त्यो सरोज होइन, दामी एकदम जोसिनुहुन्छ यसरी पुरा
उठ्नु न, जुरुको उठ्नु।
हट टचिङ पर्फर्मेन्स गर्नु, उहाँ यति जोसिनुहुन्छ नि होइन, सरको पुरा जोसिनुहुन्छ, यस्तो दिनुहुन्छ अनि यहाँबाट यस्तो गर्ने हट टचिङ पर्फर्मेन्स सफ्टली भन्नुहुन्छ क्या।
कस्तो भन्नुहुन्छ प्रियङ्का म्यामको त कसरी गर्ने?
प्रियङ्का स्टार,
तपाईँले आज मेरो दिल जित्नुभयो।
तपाईँले गरिदिनु पऱ्यो भने कसरी गर्नुहुन्थ्यो?
प्रियङ्का म्यामको बब्बाल गरिदिन्छु भने।
प्रियङ्का म्यामको त
होइन, कहाँ आउँछ मलाई झन् आउँदैन।
म्याम त्यतिकै त्यस्तो त्यस्तो गर्नुहुन्न कि, युनिकै छैन। दिलीप सरको युनिक छ अनि कविराज सरको म्याम चाहिँ म्यामलाई सी is very unique के, प्रियङ्का म्यामलाई कपी गर्न चाहिँ गाह्रै छ।
म्यामलाई कपी गर्नु गाह्रो छ।
रविजीले गरिदिनु सक्नुहुन्छ?
प्रियङ्का म्यामको चाहिँ एउटा सिग्नेचर छ, जुन तिमीले गर्यौ नि आज म मेरो आँखा झुक्दै झुकेन, त्यही भएर म तिमीलाई मेरो हृदयबाट।
Okay, thank you so much चारैजनालाई। लास्टमा भए पनि हिरोको इन्ट्री लास्टमा हुन्छ भनेर लास्टमा आउनुभयो। Thank you so much चारैजनालाई। र लास्टमा चाहिँ अब के भन्दै हुनुहुन्थ्यो?
अब यस्तो माग्दा हुँदैन।
अब माग्ने बेला हाम्रो
अब माग्नुहोस्, तपाईँहरूको माग्ने पालो आयो।
ए ए
यसरी माग्नु त
मेरो पालो पहिला। नमस्ते, मेरो नाम प्रगति, म चाहिँ तनहुँबाट।
ए ल्याउ घरि ल्याउ,
म बुगी बुगी आउनुभन्दा अगाडि मेरो एउटा क्रु थियो, तर मैले
थियो होइन, छ के छ, अझै छ दादा, सन्देश दादा अझै हुनुहुन्छ।
हजुर माग्नुहोस्, कन्टिन्यू कन्टिन्यू।
ल्याउ एउटा घरि आयो अर्कोबाट पनि आउँछ।
बुगी बुगी ए बुगी बुगीमा म टप 18बाट टप 6मा आइपुगेको छु।
के छ अरे? मोबाइल,
मेरो दुश्मनहरू मलाई किन भोट माग्नु पनि दिनुहुन्न क्या?
फोन के के दिनु
हजुर माग्नुहोस् न।
म अहिले चाहिँ टप 6मा छु र हजुरहरूले यदि मेरो डान्स हेर्नुभएको छ भने पनि thank you so much. यदि हेर्नुभएको छैन भने पनि हेरिदिनु होला, बुगी बुगीलाई फलो गरिदिनु होला र हाम्रो डान्सहरू हजुरहरू हेर्न सक्नुहुन्छ।
हेर्नुभएको छैन भने
र हजुरहरूले हामीलाई भोट मार्फत हामीलाई अगाडि बढेको हेर्न चाहनुहुन्छ भने हामीलाई भोट गर्न पनि सक्नुहुन्छ र मेरो भोट मलाई मात्र होइन सबैलाई गर्न सक्नुहुन्छ। र मेरो भोटिङ कोड रहेको छ 04 र 04लाई टाइप गरी 35225मा तपाईँहरूले सेन्ड गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। Thank you so much अहिलेसम्म बुगी बुगी हेरिदिनु भएकोमा र हामीलाई सपोर्ट गरिदिनु भएकोमा।
नमस्ते, म कविता नेपाली। अनि
प्लिज रुने काम चाहिँ नगर ल।
एकछिन रुँदै मागिदिनुहोस् न त, रोइहाल्नु भयो।
ए रुने काम चाहिँ नगर।
ए
ए
म कविता नेपाली अनि मलाई भोट गर्न सक्नुहुन्छ। म चाहिँ बुगी बुगीको अहिले टप 6मा छु अनि मलाई हजुरहरूको भोटको एकदमै जरुरत छ। मलाई please
wow, nice, very nice comedy रे, कमेडी थियो।
मलाई भोट गर्नु।
उसले जित्छ, यसरी जित्छ उसले।
अनि इनफ is enough.
नमस्ते, म रबिन
मैले भोटै मागेको मेरो उतै भनेको छैन।
रबिन रबिन।
ल अब राम्रोसँग।
मेरो ब्याट्री सकिन लागिसक्यो।
अब धेरै कमेडी भयो। नमस्ते, म कविता नेपाली। अनि हजुरहरूले बुगी बुगी हेरिरहनु भएको छ होला, अनि नहेरिदिनु भएको छ भने पनि प्लिज हेरेर हामी सबजनालाई सपोर्ट गरिदिनुहोस्। र मेरो भोटिङ कोड चाहिँ 02 हो र 02लाई 35225मा सेन्ड गर्न सक्नुहुन्छ र
यो
नमस्ते, मेरो नाम
त्यो गरेर मलाई भोट गरेर मलाई सपोर्ट गर्नु।
नमस्ते, मेरो नाम मोक्तान, प्लिज
होइन, 02 02।
02, okay okay, thank you.
छिटो छिटो।
नमस्ते, मेरो नाम रबिन भुजेल हो, म विराटनगरबाट। हजुरहरूले जो यहाँ तक पुर्याइदिनु भएको छ एकदम धेरै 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 धन्यवाद। अनि अझै आगामी दिनमा हजुरले मलाई अगाडि बढेको हेर्न चाहनुहुन्छ भने प्लिज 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 मलाई माया गर्नु होला, साथमा मलाई भोट पनि गर्नु होला। मेरो भोट कोड रहेछ 06 08।
मेरो 08 08 06 र 08लाई चाहिँ आफ्नो मेसेज बक्समा गएर 35225मा सेन्ड गरेर हामीलाई धेरै
टाइम छैन भनिहाल्छु छिटो। अब गरिदिन, माया गर्नु।
राम्रोसँग माग्नु पाउँदैन दादा, राम्रोसँग माग्नु पाउँदैन।
धेरैभन्दा धेरै साथ र माया गरिदिनु होला please.
Please please please, thank you so much.
Thank you.
Okay, thank you so much. Jay Boogie Woogie, खै बुगी
A.
1 2 3 Boogie boogie.
Boogie.